नेपाली कामदारलाई जापानी नागरिक सरहकै सेवा सुविधा। नेपाली कामदार रोजगारीका लागि जापान पठाउने गरी दुई देशले समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। श्रम मन्त्री गोकर्ण विष्टको उपस्थितिमा दुई देशका अधिकारीहरूले समझदारी पत्रमा हस्ताक्षर गरेका हुन्। समझदारी अनुसार जापान जाने नेपाली कामदारले जापानी नागरिक सरह वा सो भन्दा बढी पारिश्रमिक पाउने भएका छन्। जापानले अप्रिल 1 देखि 14 कार्यक्षेत्रमा नेपालसहित 9वटा देशबाट विदेशी कामदार लैजाने भएको हो। कृषि, नर्सिङ केयर, सवारी साधन मर्मत सम्भार, खाद्य सेवा उद्योग, निर्माण उद्योग, खाद्य पदार्थ र पेय पदार्थ उत्पादन, आवास उद्योग, मेसिनरी पार्ट उद्योग, माछा मार्ने र माछा पालन उद्योग, औद्योगिक उपकरण उद्योग, इलेक्ट्रिक, इलेक्ट्रोनिक्स र सूचना प्रविधि उद्योग, बिल्डिङ सरसफाइ व्यवसाय, जहाज र जहाज पाटपूर्जा उद्योग एवं हवाई उद्योगमा श्रमिक लैजाने गरी सम्झौता भएको हो। नेपालका लागि सबै कार्यक्षेत्र खुल्ला छ, तर कुन क्षेत्रमा कति कामदार भन्ने निश्चित हुन सकेको छैन, श्रम मन्त्रालयका प्रवक्ता नारायण रेग्मीले भनेका छन्। कामदारले परिवार लैजान पाउने। जापानले विशिष्टीकृत दक्ष कामदार स्पेसिफाइड स्किल वर्करको पहिलो र दोस्रो वर्गका कामदार लिने भएको छ। पहिलो वर्ग SSWI का कामदारलाई जापान जान सम्बन्धित कार्यक्षेत्रमा अनुभव आवश्यक पर्छ र उनीहरू बढीमा 5 वर्षसम्म जापानमा बस्न पाउँछन् र दोस्रो वर्ग SSWII का कामदारका लागि भने उच्च तहको सिप आवश्यक पर्छ। डाक्टर, नर्स, इन्जिनियर लगायतले यस्तो भिसा पाउने व्यवस्था गरिएको छ। यस्ता कामदारको पनि भिसा अवधि थप गर्न सकिने र परिवारका सदस्यहरूलाई समेत जापान लैजान सक्ने सुविधा हुने गरी समझदारी पत्रमा हस्ताक्षर भएको हो। नेपाली श्रमिक जुन कार्यक्षेत्रमा गएका छन् त्यही कार्यक्षेत्रमा रोजगारदाता परिवर्तन गर्न सक्नेछन्। यसमा सामाजिक रोजगार सेवा केन्द्रले सहयोग र समन्वय गर्ने गरी दुवै देशका अधिकारीहरू बीच हस्ताक्षर भएको हो। जापानी सरह नेपालीलाई पनि सुविधा। नेपाली कामदारहरूले जापानमा त्यहाँका नागरिक सरह सेवा सुविधा पाउने सुनिश्चितता समझदारी पत्रमा गरिएको छ। नेपाली श्रमिकहरूलाई प्राप्त गर्ने पारिश्रमिक जापानी नागरिक सरह सोही कामका लागि प्राप्त गर्ने पारिश्रमिक सरह वा सो भन्दा बढी समेत हुनेछ, श्रम मन्त्रालयका प्रवक्ता रेग्मीले भनेका छन्। कामदारलाई सहायता परियोजना अन्तर्गत दैनिक जीवनयापन सम्बन्धी अभिमुखीकरण, भाषा सिक्न सहायता, बसाई र कार्यस्थलको अवस्था, स्वास्थ्य सेवा र काम परिवर्तनबारे सल्लाह र गुनासो व्यवस्थापनका विषयमा समेत समेटिएका छन्। जापानी भाषा र सिप अनिवार्य परीक्षा। जापान जान चाहने नेपाली कामदारले जापानी भाषा र सिप अनिवार्य रूपमा पास गर्नुपर्नेछ। सोमबार भएको समझदारी अनुसार कामदार भर्न र आपूर्तिका लागि छुट्टै सरकारी संयन्त्र खडा गरिनेछ। यसै मार्फत नेपाली कामदार जापान पठाइनेछ। साथै कामदार जापान जाँदा लाग्ने लागत लगायतका विभिन्न विषय सहसचिव स्तरको द्विपक्षीय प्राविधिक समिति मार्फत टुङ्गो लाग्ने अधिकारीहरूले बताएका छन्। तर सरकारले गरेको यो जापानको रोजगारीको नयाँ ढोका खुल्ने निर्णयलाई आम नेपाली नागरिकहरूले भने समृद्ध नेपाल सुखी नेपालीको नारा विपरीत भएको भन्दै सरकारी कदमको चर्को आलोचना गरेका छन्। विदेशमै गएर पसिना बगाउनु पर्ने हो र दक्ष जनशक्ति पनि विदेशमै पठाउनु पर्ने हो भने नेपाल कसरी विकसित बन्न सक्छ, आम नागरिकले उठाएको सवाल हो। तसर्थ श्रम मन्त्री गोकर्ण विष्टले भने जस्तै सन् 2020 भित्रै वैदेशिक रोजगारीको अन्त्य गर्ने र नेपालमै हजारौं रोजगारीको अवसर सृजना गर्ने भनिएको कुरा फोस्रो आश्वासन मात्रै भएको यो सम्झौताले पुष्टि गरेको पनि आम नागरिकहरूले प्रतिक्रिया दिएका छन्। रिपोर्ट हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। ताजा जानकारीका लागि बोल टेलिभिजनलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।